केपी शर्मा ओलीहरू आएर हेर्दै गरेको सम्झे। त्यो यो सिनमा चाहिँ उनीहरू आएर हेर्ने हो भने पक्कै दर्शकहरूले कुर्छन् क्या। युएसआइडीको पैसा खाने, युरोपियन युनियनको पैसा खाने। कम्बोडियाको फाइल खोल्दै गर्दाखेरि मैले भनेको थिएँ नि, खोइ त कसले त्यो कम्बोडियाको फाइलको विषयमा सदनमा खोइ त ज्ञानेन्द्र शाही जस्तो कर्णालीकै होइन ज्ञानेन्द्र शाही, मैले उनलाई भनेको थिएँ मसँग फाइल छ आऊ लैजाऊ। त्यही मन्त्रीले पनि नि, मन्त्रीको आफ्नो मान्छे पऱ्यो भने दुर्गा प्रसादलाई सम्झिन्छ, यहीँको नेपालकै मन्त्रीले। ए त्यो सीताराम धुर्मुस उयो त्यो भयङ्कर राम्रो धुर्मुस चाहिँ चिनेको, यो रोलमा चाहिँ नचिनेको। यो रोलमा त ठ्याक्कै हप्ता पालम देखिन्छ। तपाईँहरूले रङ्गमञ्चमा खेल्नु भएको छ, मैले पुरै होल नेपालमै खेलिरहेको छु। हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको नाम आएर जोडियो नि, यसमा चाहिँ मलाई यति साह्रो लज्जाबोध भएको छ नि, कसरी नाम लिने, कसरी पत्याउने। उहाँहरू जस्तो मान्छेले पनि त्यस्तो गर्नु भनेको के भन्ने, कसरी गाली गर्नु कि नगर्नु कि। मलाई कस्तो लाग्यो भने म त सहयोग गरेर हिँड्ने मान्छे होइन, मलाई त्यहाँ चाहिँ एकपल्ट जाउँ जस्तो लाग्यो क्या मलाई। र त्यो ठाउँमा हेर्नुहोस्, नेपाल आफैमा एउटा युनिभर्सिटी हो, नेपालमा आफै एउटा स्टुडियम हो, नेपाल नै एउटा स्टुडियम हो। नेपालमा स्टुडियम बनाउनु पर्दैन क्या, फिल्म सिटी बनाउनु पर्दैन, आफैमा फिल्म सिटी हो। तर यो काम गरिदिने नेताहरू तपाईँले देख्नुभयो नि त, सुन तस्करी होइन, लासमाथि राजनीति।
लासमाथि राजनीति,
लास त मैले पनि त धेरै लास ल्याएँ दुबईबाट होइन। अब त्यहाँ यस्तो हुँदो रहेछ होइन, मलाई त थाहा नै थिएन, लास मगाइदिन्थेँ, बाबुआमाले लास लिएर जान्थे होइन। त्यसले गर्दाखेरि यसले एउटा कुरो के देखाउँछ भन्दाखेरि, मैले सम्झेँ त्यहाँ त्यो फिल्म हेर्दै गर्दाखेरि बाबुराम भट्टराईहरू आएर, केपी शर्मा ओलीहरू आएर हेर्दै गरेको सम्झेँ। त्यो यो सिनमा चाहिँ उनीहरू आएर हेर्ने हो भने पक्कै दर्शकहरूले कुर्छन् क्या।
उयो लेन्स कसको
यो फिल्मले एउटा त्यो कुरा दिएको छ।
भनेपछि नेपालको रियल पिक्चर चाहिँ यो।
र अझ यो फिल्ममा कमी भयो क्या। यो फिल्म राम्रो छ, सबै दर्शकहरूले यसबाट अझ सिक्नु पर्यो क्या, अब नागरिकहरूले बुझ्नु पर्यो। जुन यो अहिले मैले चलाएको अभियान छ नि, यो अभियान पनि आएर ठ्याक्कै यसमा मिल्छ क्या। गरिबी, सर्वहारा वर्ग, भुइँ मान्छे होइन, आज 21औँ शताब्दीमा होइन घाँस बाँस कपास औषधिको खोजीमा एउटा बच्चा मर्छ त्यो ठाउँमा, कर्णाली जस्तो ठाउँमा। कर्णाली भनेको त आफैमा एउटा स्वर्गको टुक्रा हो नि त। स्वर्गको टुक्रामा गरिबी के कारणले भयो भन्दाखेरि यहाँका अदूरदर्शी नेताहरू, यहाँका तस्कर नेताहरू। मैले भने त, मैले कम्बोडियाको फाइल खोल्दै गर्दाखेरि मैले भनेको थिएँ नि, खोइ त कसले त्यो कम्बोडियाको फाइलको विषयमा सदनमा खोइ त ज्ञानेन्द्र शाही जस्तो कर्णालीकै होइन ज्ञानेन्द्र शाही किन कुरा उठाउँदैन होइन, कर्णालीकै हो नि ज्ञानेन्द्र शाही, किन कुरा उठाउँदैन? मैले उनलाई भनेको थिएँ मसँग फाइल छ आऊ लैजाऊ उठाऊ होइन। अहिले त जुन त्यहाँ नाम थियो त्यो नाम पनि चेन्ज भइसक्यो, कुरा बुझ्नु भएन, अहिले नयाँ नाम आइरहेछ त्यो ठाउँमा। त्यसले गर्दाखेरि कर्णाली चाहिँ स्वर्गको टुक्रा हुँदाहुँदै पनि पिछडिएको कारण चाहिँ के हो भने नेताहरूको कारणले र त्यहाँको गरिबी तपाईँहरूले जुन देखाउन खोज्नु भएको छ त्यो चाहिँ हृदय विदारक छ। मैले अगाडिको चाहिँ राम्ररी हेर्न पाइनँ, बुझिनँ अगाडिको चाहिँ। पछाडि जब त्यो बच्चामा आइसकेपछि र एउटा कुरो तस्करको लुटेर पनि हस्पिटल बनाउँछु भन्ने एउटा जुन सोच राखेको छ नि, सुन तस्करको सुन लुटेर लगेर पनि बनाउँछु भनेको छ नि, फुलन देवीले पनि धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन् क्या, त्यो चाहिँ मानता हो क्या। त्यो यो फिल्मको खास चाहिँ उद्देश्य राम्रो कामको लागि डाका गरेर ल्याएर गर्दा पनि हुन्छ, डाकाहरूको सम्पत्ति लुटेर ल्याएर नि राम्रो काम गर्दा हुन्छ भन्ने कुरो देखाएको छ क्या यसमा।
दुर्गा सर, तपाईँ पनि आफै कर्णाली जानुभएको छ, जुम्ला जानुभएको छ होइन? अब आजको यो फिल्म र जुम्लाको अवस्थालाई कम्पेरिटिभली तपाईँले
तपाईँको हात पछाडि गर्नु, पछाडि आउनु न अलिक मिलाएर।
हो
सम्झिँदा कसरी सम्झिनु?
जलिन भाइ तपाईँ अप्ठ्यारो अगाडि नभइदिनु।
होइन, जुम्ला त हेर्नुहोस्, मैले भने नि स्याउ तपाईँदेखि लिएर जस्तो पूर्वमा हाम्रो इलाम अम्लिसो अलैँचीदेखि लिएर मेची अञ्चलको त्यो पनि सुन फल्ने ठाउँ हो भनेपछि अकबरे खुर्सानीदेखि लिएर सबै भयो। अब अहिले जुम्लामा भनेको यार्सा गुम्बादेखि लिएर होइन लाखौँ लाख का जडीबुटीहरू खनिजहरू पाउने ठाउँ होइन, त्यस्तोलाई पिछडिएको बनाएको छ। जुम्लामा त हेर्नु, जुम्ला डोल्पामा त 5 स्टार होटलहरू बनाएर होइन, दिल्लीबाट नजिक छ कनेक्टेड होइन, युपी लखनऊबाट नजिक छ होइन, त्यहाँ त क्यासिनो चलाउनु पर्थ्यो। त्यहाँ त 5 स्टार होटलहरू मान्छेहरू चाहिँ नि ट्रिपमा जानु पर्थ्यो क्या, उयो हप्ता हप्ताको बिचमा। भिजन भएको मान्छे चाहियो नि, भिजन भएको मान्छे चाहियो, कुरा पनि होइन। 5वटा 5 स्टार होटल बनाइदिनु त त्यहाँको कर्णालीको रूपै फेरिन्छ। त्यसले गर्दाखेरि त्यो भिजन भएको मान्छे चाहियो। अब टावरको कुरा मैले गरेको थिएँ, यहाँ पनि टावरै ल्याएको रहेछ होइन, टावरै टावरको देशमा किन टावर चाहियो?
हो होइन? होइन, मैले उठाएको हो नि त टावरको कुरो सुरुमा। हो, दमकमा बुर्ज खलिफा बनाएको छ, 300 झैँ तैँ टावर।
तपाईँले जे भन्नुभएको थियो टावरको टुप्पोमा चढेर हेर्दाखेरि गरिबी देखिन्छ भन्ने भन्नुभएको थियो, त्यहाँ नेताले दूरबीनले हेर्दा
मैले भनेको थिएँ नि, त्यो टावरको टुप्पोबाट हेर्दाखेरि कर्णालीमा रुँदै गरेका मान्छेहरू हेर्नुहोस्, त्यो महिलाको वास्तवमा रियल्ली त्यो सुनको फुली पनि थिएन क्या, त्यो यस्तो हुन्छ नि सिनका।
सुकन्या कुपोषण लागेको मान्छे।
वास्तवमा कर्णाली देखाएको छ कि वास्तवमा नेपालीपन देखाएको छ। र यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। मैले यो सिनेमा हेर्ने मौका पाएँ। हुन त मैले अघि सुरुमै भनेको थिएँ, 2021 सालमा नेपालमा पहिलो सिनेमा हल बनाउने मेरो हजुरबुवा हो, जहाँ खड्गप्रसाद ओली, सिपी मैनालीहरूले भाला रोपेर मारे मेरो हजुरबुवालाई त्यतिखेर 28 सालमा। मेरो हजुरबुवा उद्योगपति हुनु
यो फिल्म इन्डस्ट्रीमा चाहिँ कतिको परिवर्तन आएको महसुस गर्नुभयो तपाईँले आज फिल्म हेर्दा?
होइन। फिल्म इन्डस्ट्रिजमा धेरै परिवर्तन आएछ होइन, धेरै परिवर्तन आएको छ होइन। जस्तो कलाकारिता भनेको मैले पनि बुझेको छु नजिकबाट होइन, म पनि आफू पनि फिल्म खेलेको मान्छे पहिला। अब अशोक शर्मा, सरोज खनालहरू, हाम्रो पालामा रूपा राणा, शर्मिला मल्लहरू हिरो हिरोइनी थिए होइन। अब गौरी मल्लहरू, गौरी मल्ल दिदी होइन, यो थियो वसुन्धरा दिदी। अब भुवन केसी त दिन फिल्म सुटिङ गरेर फिल्म सकिएपछि अनि त्यहाँबाट दिनभरि पुतल सडकमा आएर त्यतिखेर कहाँ यस्तो थियो त, पेन्टिङ गर्नु पर्थ्यो टिनको उसमा होइन। आज यति भुवन केसीको जुङ्गा पेन्टिङ हुन्थ्यो अनि भोलि यति हुन्थ्यो, दिनभरि आएर डेङ्गो जुत्ता लगाएर आफ्नो आफै हेर्ने, त्यो पनि देखेको छु मैले। र कलाकारितामा धेरै चेन्ज आएछ खास गरेर। अनि भाइको रोल चाहिँ धेरै राम्रो रहेछ,
सागर बले
सागर भाइको रोल राम्रो रहेछ। अनि अर्को हाम्रो त्यो उसको महेश त्यसपछि यो
महेश त्रिपाठी,
सीताराम ककटेलको कस्तो लाग्यो तपाईँलाई?
एम्बुलेन्स
सीताराम ककटेलको।
बाबैको
धुर्मुसको
जसले धुर्मुसै चिन्नु भएको छैन उहाँले, जसले
धुर्मुस,
जसको नेताको
अफताब आलमको रोल गर्नुभएको
ए त्यो सीताराम धुर्मुसको उयो त्यो भयङ्कर राम्रो छ।
अहिलेसम्म धुर्मुस भन्ने चिन्नु भएको थिएन।
अँ चिनेको थिइनँ
अफताब आलमको रोल गरेको छ।
धुर्मुसको केही क्लिपहरू केही पनि हेर्नु भएको थिएन?
होइन, धुर्मुस त मेरो राम्रो छ नि रिलेसन, तर उहाँ धुर्मुस हो
के भन्नुहुन्छ अब? धुर्मुसले चिन्नु भएन, अब यस्तो खतरा क्यारेक्टर गर्नुभएछ, के भन्नुहुन्छ?
होइन।
त्यही त, त्यो रूपमा चिन्नु भएन
धुर्मुस चाहिँ चिनेको, यो रोलमा चाहिँ नचिनेको। यो रोलमा त ठ्याक्कै अफ्ताब आलम देखिन्छ
भनेपछि
भनेपछि यो सुन अफ्ताब आलमको रहेछ।
होइन। नेताहरूको जे चरित्र छ नि नेपालमा त्यो देखाएको छ, चित्रण गरेको छ क्या। यसमा ठुलो कुरो होइन, तपाईँहरूलाई भन्न, हामीलाई भन्न, अनि हामीलाई बोल्न, हामीले अझ यहाँ सुन्नुहोस् है, यो अझ हामीले अझै यो फिल्महरूलाई यिनीहरूप्रति अझै लक्षित गरेर पुरस्कृत टाइपको फिल्म बनाउनुपर्छ। अनि मात्रै यो बालबच्चाहरूदेखि लिएर हाम्रा युवाहरू छन् नि सबै नेपालमै रोकिन्छन्। मैले भने त फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको व्यापार नेपालीले गर्नुपर्छ, नेपालका युवा नेपालमै रहनुपर्छ। त्यो सबै कुरा भयो भनेदेखि हामी दुःखी हुँदैनन्, तर भिजन भएको मान्छे चाहिन्छ।
भ्यू टावरको विषयलाई लिएर सेन्सर बोर्डले केही समय अड्काएको भन्ने पनि कुरा आइरहेको थियो, यो किन अड्काएको?
त्यो त यस्तो छ, अब अहिले भ्यू टावर बनाउने के सरकार छ, भिजन भएको मान्छे हो नि त। समृद्ध नेपाल सुखी नेपाली होइन, समृद्ध नेपाल सुखी नेपाली दल फुटाउने काम गरेको छ अहिले 21औं शताब्दीमा आएर। कर्णालीका मान्छेलाई हेल्प पोस्टको आवश्यक छ, तर यहाँ सिंहदरबारमा बसेर बालुवाटारमा बसेर के छ, जनताको करमा मोज बस्ती गरेर अर्काको पार्टी फुटाउने काम भएको छ होइन। विधेयक अध्यादेश। अनि यस्तो भएपछि यस्ता चमत्कारिक यस्ता नौटङ्की मान्छेको के कुरा गर्ने, नेतै होइनन्। त्यसले गर्दाखेरि धेरै धेरै तपाईँहरू
यो फिल्म हेर्ने सोच बनाउनु भएका तर बाहिर चर्चा परिचर्चा सुनेर ठ्याक्कै हलसम्म आउन नसक्नु भएका दर्शकहरूलाई के भन्नुहुन्छ?
होइन, सम्पूर्ण नेपाली नागरिकहरूले यहाँ मात्रै होइन बाहिर बस्ने, यहाँभन्दा त फिल्म हेर्ने बाहिर छन् अहिले। तपाईँ दुबई छन्, मलेसिया छन्, कतार छन्, साउदी अरेबिया छन् होइन। झन्डै झन्डै तपाईँको 1 अर्ब 2 करोड 90 लाख मात्रै 1 करोड 60 लाख त युवाहरू बाहिर छन्। दिल्ली इन्डियामा मात्रै 40-41 लाख मान्छे रहेछन् इन्डियामा मात्रै होइन। भनेपछि यो फिल्म मेरो विचारमा यही पीडाको कारण, यिनै यस्तै नेताको छटपटीको कारण सबै विदेशिया हुन् होइन। र मलाई जहाँसम्म लाग्छ यो फिल्म राम्रो चल्छ अरू फिल्मभन्दा भन्ने कुरो छ। यसमा यो फिल्ममा गीत छैन, फाइटको सिन छैन, र पनि फिल्म राम्रो छ क्या, पछाडिको सिन चाहिँ राम्रो छ।
यदि तपाईँ यो
गीत बिना पनि हिरोनी बिना पनि फिल्म राम्रो हुँदो रहेछ त होइन, हिरो हिरोनी बिना पनि होइन। एकपल्ट होइन है, ल
होइन, यो अङ्ग अहिले योभन्दा अगाडिका फिल्महरूले।
दुर्गा सर, एउटा प्रश्न नि, जस्तो तपाईँ सायद यही फिल्ममा खेलेको भए तपाईँले चाहिँ कसको रोल निभाउन चाहनुहुन्थ्यो?
मैले त्यो एम्बुलेन्स ड्राइभर्सको निभाउनु पर्थ्यो।
भनेपछि तपाईँलाई पनि फिल्म खेल्न मन छ? पहिला पनि खेलेको मान्छे, अबका दिनमा कस्तो सुइटेबल क्यारेक्टर भयो भने?
अनि पहिला पनि खेलेको, अबका दिनमा होइन, अबका दिनमा त होइन। तपाईँहरूले रङ्गमञ्चमा खेल्नु भएको छ, मैले पुरै होल नेपालमै खेलिरहेको छु।
रङ्गमञ्चको कुरा क्या, होल नेपालबाट रङ्गमञ्चमा आउनु पर्यो कुनै सुइटेबल क्यारेक्टर भए खेल्ने कि नखेल्ने?
होइन, अब मैले मेरो विषयमा चाहिँ फिल्म बनाउने, मेरो विषयमा किताब लेखिसकेको छ दुईवटा, मलाई नै थाहा थिएन, कुरा बुझ्नु होइन। त्यसले गर्दाखेरि राम्रो काम गर्दैछौँ, कसै न कसैले फिल्म बनाइहाल्छ नि। पृथ्वीनारायण शाहको कथामा फिल्म बनाउँछ, भोलि जङ्गबहादुरको कथामा बनाउँछ।
तपाईँकै जीवनीमा भयो भने खेल्ने भन्नुभयो।
मेरो जीवनीमा कसैले खेल्नु पर्यो, अरूले, मैले खेल्नु भएन क्या, कुरा बुझ्नु होइन।
ए
अरू फिल्मको हिरो बन्ने, तपाईँ चाहिँ रियलमै हिरो बन्ने प्लानमा हुनुहुन्छ?
होइन, म त रियल्ली नै गरिरहेको छु नि त अहिले। विदेशबाट लास ल्याउने, अलपत्र परेका मान्छे ल्याउने, कति 47 जना कि 48 जना त जेलबाट ल्याए, विदेश दुबईका जेलहरूबाट, साउदीका जेल त देखिराख्नु भएको छ त। अहिले पनि दिनमा एकजना दुईजना चेलीबेटीहरू उद्धार गरिरहेको हुन्छ। अब कति पत्रिकामा ल्याउने, कति मिडियामा ल्याउने, कतिपल्ट एयरपोर्ट जाने होइन, आइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि जहिले पनि मान्छेहरू के हुन्छ भने त्यहीँ मन्त्रीले पनि नि, मन्त्रीको आफ्नो मान्छे पऱ्यो भने दुर्गा प्रसादलाई सम्झिन्छ, यहीँको नेपालकै मन्त्रीले त्यहाँ दुर्गालाई गएर भेट्नु है भन्छ क्या। त्यसले गर्दाखेरि एउटा हामीले कर्म निष्ठासँगले काम गर्नुपर्छ। तपाईँहरू सबै यो फिल्म बनाउने परिवार, यो सिनेमा
जस्तो तपाईँ आज अभियन्ताको रूपमा आज देशै अब परिवर्तन गर्छु भनेर हिँडिरहेको अवस्थामा र हिजोको फिल्म खेल्ने एउटा पात्रको रूपमा, कलाकारको रूपमा कम्पेरिटिभली हिजोको दिनमा र आजको दिनमा के फरक पाउनुभयो? आज फिल्म हेरिरहँदा
होइन, त्यस्तो फरक भन्नाले अब तपाईँको चाहिँ नि तपाईँले सोधेको प्रश्नको मसँग जवाबै छैन, कुरा बुझ्नु होइन।
त्यो दिनलाई सम्झिँदा
अनि त्यो दिन मैले फिल्म खेलेको त्यतिखेरको क्यामेरा त्यस्तै खालका थिए, वेशभूषा त्यस्तै हुन्थ्यो। अहिले त धेरै चेन्ज भइसकेको छ नि होइन, धेरै चेन्ज एडभान्स भइसकेको छ होइन।
अहिले एडभान्स
अशोक शर्मालासँग कुनै दिन भेट भयो भने सोध्नु, मैले अशोक शर्मा दाईको, अशोक शर्मा दाई है, फेरि मैले शर्मा मात्रै भनेपछि दाईको मैले माथिबाट म पक्रेर मैले हान्नुपर्ने नाकमा हानेर साँच्चीकै हानेर नाक फुटाइदिएको छु त्यतिखेर। यो 46 सालतिरको कुरो हो, मेरो
तेरो फ्यान अरे।
कुन रोल खेल्नु भएको थियो त्यति बेला हजुर?
फ्यान हो पुलिसको
भिलेनको त होइन।
होइन।
तपाईँ चाहिँ दुर्गा दाईको फ्यान हो? अरू चाहिँ फिल्मको हिरोसँग तस्बिर खिच्छ नि, सानो नानी आउनुभएको छ, उहाँ चाहिँ दुर्गा दाईसँग सेल्फी खिच्दै हुनुहुन्छ।
होइन, अस्ति कहाँ जाँदाखेरि एकपल्ट हाम्रो रायाबाजी हिरो छ नि, म त तपाईँको फ्यान भनेर फोटो खिच्दै थिएँ।
हजुर, दिलीप रायमाझीले।
सो फ्यानको कुरा गर्दा फिल्म इन्डस्ट्रीमा चाहिँ कसको फ्यान हो तपाईँ? तपाईँ चाहिँ
फिल्म
इन्डस्ट्रीमा तपाईँ कसको फ्यान हो कलाकारमा?
कलाकारमा त मलाई शिवश्रेष्ठ मनपर्छ, त्यतिखेरको जीवन रेखा फिल्म होइन।
हजुर।
अहिले पनि सिन्दुर,
राजेश हमाल मन पर्दैन तपाईँलाई?
राजा हमालको पनि ठिकै छ,
दुर्गा सर, जस्तो यो फिल्ममा एउटा कुरा चाहिँ फोटो खिचेर डलर कमाउने भनेको अब जस्तो विदेशी फन्डिङ USAID जस्ता खास त्यो दर्शाएको छ होइन, यतिलाई के भन्न चाहनुहुन्छ?
खाए त हो त्यो देखाएको छ त। गरिबी बेचेर खाने, गरिबी है त। नेपाली नागरिक पनि छोडेनन्, गरिबी पनि छोडेनन्, कर्णाली पनि छोडेनन्, काहीँ पनि छोडेनन्। गरिबी खाली पेटको फोटो खिचेर बाहिर पठाएर डलर कमाउने, USAID पैसा खाने, युरोपियन युनियनको पैसा खानेको पनि देखाएको छ क्या। अब यो त मैले भनेको छु त, कनकमुनि दीक्षितदेखि लिएर तपाईँको चाहिँ नि युग पाठकसम्म हाम्रो यी मलाई त दुःख लागेको छ भन्दा थाहा छ, हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको नाम आएर जोडियो नि, यसमा चाहिँ मलाई यति साह्रो लज्जाबोध भएको छ नि, कसरी नाम लिने, कसरी पत्याउने हरिवंश र म दाई र मदन कृष्ण श्रेष्ठ दाईको नि कसरी पत्याउने। मैले क्यान्सर हस्पिटलको उद्घाटन गर्न जाँदाखेरि लिएर गएको थिएँ, अहिले मलाई पछुतो भइरहेको छ क्या हरिवंश आचार्य र मदन कृष्ण दाईको त्यो कुरा आउँदाखेरि यति नमजा लागेर आएको छ नि। उहाँहरू जस्तो मान्छेले पनि त्यस्तो गर्नु भनेको के भन्ने, कसरी गाली गर्नु कि नगर्नु कि। ल हस्, सबैजनालाई
हस्, thank you.
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
कस्तो लाग्यो?
ए।